दाजु, अरे हो दाजु, भाउजू, धुर्मुसजी, ताजा ताजा सब्जी आइहालेको छ नु। अरे धुर्मुसजी, दरवाजा खोलिहाल्नु न।
कुन चाहिँ आएर मरेछ फेरि राम राम सुटबुटमा। के थियो होला?
तपाईँको यहाँ ल्याइहालेको छ कि यो अर्ग्यानिक छ नु। ओ कोपी भइहाल्छ तपाईँको, ओ हरियो मिर्ची भइहाल्छ, ओ सब मिलाएको ल्याएको छ नि हाम्रो।
ल आऊ आऊ, भित्र आऊ, भित्रै आऊ। ल छिर छिर भाइ।
भाउजूले भनिहालेको थियो कि अर्को हप्ता आइहाल्नु।
हो र। खाजा त बाहिरै पो राखिरहेको। राम राम राम, रोटी बिगारेर खतमै गरे त। यो भैयालाई त यही खुवाउला जस्तो छ त। पहिला सब्जी हेर्नु पर्यो कस्तो ल्याएको छ। लोभ पनि लाग्दैछ। भैया ल निकाल त के ल्याएको छ ताजा ताजा।
भनिहाल्नु। हामीले कोपी ल्याइहालेको छ, हेरिहाल्नुहोस्।
कोपी त भन्यो तर पत्तै मात्रै छ त सबै। कुन चाहिँ खालको कोपी?
अरे हो दाजु, तपाईँको दुई खालको कोपी ल्याइहालेको छ त, बिना पत्ता बिगार कोपी पनि मिलिहाल्छ त, हेरिहाल्नु।
राम राम राम, भैया त भैयै हुन्छ नि त, दुई खालकै कोपी ल्याएछ। बाहिरको बोक्रा चिन्छ भने सबै फ्याँकेर भित्र उक्काएर नरम नरम मासु जस्तो लिएर आएको छ नि त।
दाजु, कपडा पनि भनिहालेको थियो कि भाउजूले ऊ पनि ल्याइहालेको छ। कपडा पनि हेरिहाल्नुहोस् दाजु,
भाउजू योसँग त ठुलै सम्बन्ध छ कि छ बुढीको मेरो फेरि।
हेरिहाल्नुहोस् दाजु कपडा।
दरै महँगो ल्याएको। राम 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 राम, कति चाहिँ लामो कपडा घ्वाप्पै डलर चाहिँ कति पर्यो नि यसको?
दाजु, यसको तपाईँको 250 टका परिहाल्छ।
200 त ठिकै, यो 50 टका हुने चाहिँ कति रहेछ फेरि? 50,
तपाईँको नेपालीमा भनिहाल्छ कि 250 भनेको त 250 भनिहाल्छ।
250। ल ठिक छ। आज चाहिँ दरै बुङ्गुरको
दाजु, हाम्रो धुर्मुस दाजु, हाम्रो देशको मिठाई खाइहाल्नुहोस् तपाईँले।
देशको मिठाई।
ओ देश मै गएको थिएन 10 दिन पहिला, टेस्ट गरिहाल्नुहोस्।
राम राम, आज चाहिँ जिन्दगीमा स्वाद चाहिँ फेर्नु पाइने भए के त मिठाईको। राम राम राम, यो कुन चाहिँ भैयाले बनाएको मिठाई रहेछ?
ओ हाम्रो घरवाली आमैको बनाइहाल्छ नि यो त, तपाईँहरूको नेपाल।
घरवाली आमै, मेरै बुढीले पो खान्छ कि कता गयो सुन्तली? सुन्तली सुन्तली,
के भयो धुर्मुस, छ्या, किन बोलाएको भन्नु त?
के चाहिँ भएन भन न, तिमीलाई मैले कति मिठो कुरा ल्याइदिएको छु क्या त। आऊ आऊ सुन्तली आऊ, तिमीलाई नभेटेको धेरै भएको छ क्या त। कम मलाई माया लागिरहेको छ भित्रैदेखि ल के त। तिम्रो त मलाई उदुमै याद आएर मर्नेला भइरहेको छ नि। आऊ आऊ सुन्तली छिटो आऊ।
के चाहिँ ल्याइदिनु भयो तपाईँले मलाई चाहिँ?
मर्यौ काखमै बसेर आधी भोल्टको करेन्ट पो लाग्यो त, तिम्रोमा नि करेन्ट चाहिँ रहेछ अलिअलि।
नभन्नु नि हौ, के चाहिँ ल्याइदिनु भयो भन्नु त त्यो चाहिँ छ्या।
ल यो ढुस गर त पहिला। कसरी गरेर लु हेर त तिमीलाई मिठाई।
आइसला, मलाई मनपर्ने मिठाई ल्याइदिनु भएछ त। कसले ल्याइदियो तपाईँलाई चाहिँ यो?
फोकटै देखेपछि त मन परिहाल्छ नि। यो मिठाई चाहिँ मलाई त्यो भैयाले लिएर आइदिएको मिठाई।
खोइ रौ?
ऊ भैया हेर न मिठो
आप्पै, मेरो भाइ बहिनी, मेरो भैया कहिले आउनुभयो तपाईँ
त भाउजू, हामी तपाईँको याद आइहालेको छ त, ओ आइहाल्यो हामी देश चाहिँ।
भन्नु नि? के ल्याइदिनु भएको दादा भैया यो भन्नु त?
र तपाईँको लियो कपडा ल्याइदिइहालेको छ नि।
आमा, मलाई कस्तो माया गर्नुहुन्छ भैयाले।
ओ थुर्मुस दाजु थाहा पायो कि हाम्रो गाली दिइहाल्छ, पिटाइ गरिहाल्छ।
केही हुँदैन हौ, लुगा ल्याएर दिन त पायो नि त।
पिटाइ गरिहाल्छ न हाम्रो। उता चाहिँ छुपाएर तपाईँ
नराम्रो कुरा हो यो, मुनि ढाक्ने त हो नि। कहाँ ल्याउनु भयो? घर खोइ माथि ढाक्ने ल्याइदिनु भएन।
अरे हो भाउजू, त्यो बादमा मिलिहाल्छ त, तपाईँको तलको मिलाइहाल्नुहोस् कि बादमा त्यो माथिको मिलिहाल्छ दाजु।
हुन्छ, Thank you मेरो भैया।
त भाउजू, त धुर्मुससँग के बसिहाल्नुहुन्छ तपाईँ? हाम्रो साथ हिँडिहाल्नुहोस् न। हामी त कपडा कितना भनेको उतनै किनिहाल्छ हामी त। त भाउजू, तपाईँको यो अहिले त तपाईँको मुनिको ढाक्ने ल्याइदिइहालेको छ। तपाईँ मसँग बिहे गर्छ नु, म माथि ढाक्ने पो म मिलाइदिइहाल्छु।
हुन्छ दादा, अरू के के छ भन्नुहोस् त।
हाम्रो यो देखि हेरिहाल्नुहोस् त, हामी रातको पनि बिजनेस गरिहाल्छौँ, दिनमा पनि गरिहाल्छ, यी हेरिहाल्नुहोस्।
आम्मामा, यो त अन्त पुरा यस्तो भइरहेको छ त हौ, छ्या।
अरे हो भाउजू, यस्तो हुन्छ नि, जो बारिश ज़्यादा था ना, उसलिए ऐसा होता है।
अलिक राम्रो राम्रो ल्याएर दिनु नि, अन्त पो मन पर्छ त।
लेकिन
राम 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 राम, यसो चर्बी गर्नु के छिरेछ? अघि फास्लाङ फुस्लुङ सब्जी फलफुल देखाएर यो भैयाले त अघि मेरो सुन्तलीलाई त के के चाहिँ गरिसकेला नि, दन्ते मनी नै लाएर मरेछ कि क्या? यही फेटावाल भैया अर्काको घरमा सोध्दै नसोधी फुत्ता छिरेर दुगुरे मुसा जस्तो मेरो यति राम्री फुल जस्ती सुन्तलीलाई के चाहिँ गरिरहेछौ?
दाजु
तिम्रो नाकको डाँडी साडी म घुसीले हालेर ठाउँको ठाउँ भचाएर कुकुरलाई खुवाएर त्यो कुकुरलाई फेरि खेदेर त्यसलाई निचोरेर कालो गु निकालेर त्यसलाई खोर्सानीको बोटमा हालेर त्यही खोर्सानीसँग भात खान्छु म त डाँडे भैया।
नभन न हौ धुर्मु, छ्या, बल्ल बल्ल आएको पाहुना घरमै सब्जी लुगा ल्याइदिरहेको छ, के भएको हो यो मान्छे त छ्या।
नकराउ तिमीलाई पनि म उल्टा हातले लिएर सुल्टा बनाइदिन्छु। पर सब्जी डढिसके अहिले मैले तितो सब्जी खानु पर्यो भने चाहिँ करेलाको झोलमा डुबाउँछु नि त सुन्तलीलाई फेरि।
माफ गरिदिइहाल्नुहोस् दाजु, गल्ती भइहालेन त के गरिहाल्छ।
गाउँ बस्तीमा सधैँ छिरेर गल्ती गर्ने अनि लास्टमा आएर माफी माग्ने त्यो भैयालाई चाहिँ म कुन दिन ठाउँको ठाउँ पक्लाक्कै 2 मिनटमा उचाल्नु बनाइदिन्छु होला के त।
म भाउजू भनिहालेको थिएँ कि कपडा मगाइहालेको थिएँ, त सब्जीको साथ कपडा पनि भाउजूको लिएको दिइहालेको छ नि।
त्यो कपडा भन्ने त तेरो बाना मात्रै हो नि सबै। फास्लाङ फुस्लुङ पार्न आएकोलाई तँलाई म पछाडिबाट हानेर अगाडि पुऱ्याइदिन्छु फेरि।
माफ गर्नुहोस्, माफ गर्नुहोस्।
भागी आऊ र भागी आऊ त,
गइहाल्छ, गइहाल्छ, हामी गइहाल्छ, गइहाल्छ हामी।
आऊ भागी आऊ। साला धुन्धुकारी भैया, तँलाई त म